हे ईश्वर, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घट बासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा, अज्ञानता र मोहान्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थ पन्छाई निस्वार्थतामा रम्न सकौँ, आफूमा भएका जति पनि अवगुणहरू काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी यो जीवनलाई सर्वोत्कृष्टतातर्फ, दिव्यतातर्फ उन्मुख गराउन सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदलियौँ, त्यसपछि परिवार, समाज, राष्ट्र अनि विश्वलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। धर्मान्धता, रूढीबुढी, अन्धविश्वास, विकृतिलाई कतै प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल अनि आत्मीय गुणहरू विकसित गर्न सकौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्।